सर्लाहीको शिव शिष्य परिवारद्वारा हरिवन मानव सेवा आश्रममा पुगी एक दिने भोजनको व्यवस्थापन, सडक मानवको सहारा बन्दै शिष्य परिवार।
आत्मिक दृश्य शुक्रबार सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 1 कैलाशपुर स्थित मानव सेवा आश्रममा देखियो, जहाँ जीवनको कठिन मोडमा आफ्नाहरूबाट टाढिएका करिब 58 जना सडक मानवहरूले एउटा सुखद र आत्मीय पारिवारिक न्यास पाए। चन्द्रपुर, बागमती लगायतका विभिन्न क्षेत्रबाट स्नेह र सद्भावको पोको बोकेर आइपुगेका शिवशिष्य परिवारका गुरुभाइ तथा गुरुबहिनीहरूको उपस्थितिले आश्रमको आँगन मात्र भरिएन, त्यहाँ आश्रित आत्माहरूमा एउटा नौलो ऊर्जा थपियो। मानव अधिकार कर्मी तथा धार्मिक एवं परोपकारी व्यक्तित्व चन्द्रपुर 1 निवासी टेकबहादुर चौडेलको पवित्र सहजीकरणमा आयोजना गरिएको उक्त भोजन गराउने कार्यक्रम केवल एउटा औपचारिक कार्य थिएन, यो त मानवले मानवप्रति दर्शाउने निष्कपट प्रेमको उत्कृष्ट उदाहरण थियो।
मानव सेवामा सेवा गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। यसैले प्रत्येक दिन प्रत्येक समयमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको मन पनि मानव कल्याण र मानव सेवामा रहिरहोस् भन्दै
यस पुण्य कार्यमा हरिवन नगरपालिकाकी कार्यपालिका सदस्य गीता राउतको समेत आत्मीय सहभागिताले मानवीय सेवाको यो यात्रालाई थप गरिमामय बनाएको थियो।
हर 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 हे महादेव।
भनिन्छ, भगवान मन्दिरका मूर्तिहरूमा मात्र होइन, पीडामा परेका मानवहरूको सेवामा भेटिन्छन्। सयौंको संख्यामा उपस्थित शिवशिष्य परिवारले जब शिवको स्तुति, वन्दना र मिठो संगीतमय भजनको धुन गुन्जायो, तब आश्रमको वातावरण दैविक र अलौकिक बन्यो। भजनको तालमा सडक मानवहरू आफ्ना विगतका सारा पीडा र आँसुहरू बिर्सिएर मुस्कुराउँदै नाचेको त्यो कारुणिक र सुन्दर दृश्यले त्यहाँ उपस्थित प्रत्येकको आँखा रसाएका थिए भने मन खुसीले गदगद भएको थियो। कार्यक्रमको सुरुवातमै गुरुबहिनी जमुना परियारले सम्पूर्ण शिवशिष्य परिवारलाई हृदयदेखि स्वागत गर्नुभएको थियो भने बागमती निवासी दानबहादुर गुरुभाइ लगायतका मनकारीहरू यस सेवाको यात्रामा सारथी बनेर उभिनुभएको थियो।
सेवा भन्दै यो शिव गुरुको चर्चा परिचर्चाबाट आज हामी धेरै नै खुसी भएर हामी यहाँ आएका छौँ र आज हामी मानव सेवामा चाहिँ केही सेवा गरौँ र गरौँ भन्दै हामी यो मानव सेवा सदनमा आएर आज हाम्रा यहाँका
आफ्नो घर र परिवारविहीन भएर आश्रमलाई नै नयाँ संसार मानेर बाँचिरहेका ती आत्माहरूलाई परोपकारी व्यक्तित्व टेकबहादुर चौडेल, जनप्रतिनिधि गीता राउत, दानबहादुर गुरुभाइ र जमुना परियार लगायतले आफ्नै हातले भोजन पस्कँदा लाग्थ्यो उनीहरू कुनै नौला मानिस होइनन्, बरु वर्षौंदेखि छुट्टिएका आफ्नै परिवारका सदस्यहरू हुन्। वर्षौंदेखि मानव सेवा र धार्मिक आस्थामा निस्वार्थ रूपमा समर्पित चौडेलले भावुक हुँदै भन्नुभयो, यी सडक मानवहरूको सेवा गर्न पाउनु नै जीवनको सबैभन्दा ठूलो धर्म र सत्कर्म प्राप्त हुनु हो।
समाजमा दीन दयालुहरूको सेवा गर्नको निमित्त मानव रूपी भगवानहरू यहाँ जसरी उपस्थित भएर यो हरिवन नगरपालिकाको मानव सेवा आश्रममा एक शिवशिष्य परिवारका सम्पूर्ण सदस्यहरूले यो आजको एक दिनको भोजनको आयोजना गरेर प्रत्येक समाजमा, प्रत्येक नागरिकहरूमा, सम्पूर्ण देशवासीहरूमा पनि एक मानवले अर्को मानवलाई सेवा गरौँ भन्ने जुन उद्देश्यले कार्यक्रम गर्नुभयो र कार्यक्रम गरियो र यो कार्यक्रममा सहभागी भएर मानवलाई सेवा गर्नुपर्छ भन्ने जुन उद्देश्य र भाव लिएर आउनुभएको सम्पूर्ण।
त्यस्तै कार्यपालिका सदस्य राउतले आश्रमका अध्यक्ष र कर्मचारीहरूको समर्पणप्रति आभार प्रकट गर्दै आफू सदैव यस्ता मानवीय कार्यहरूमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
शिष्य परिवारलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। छाना छैन, खाना छैन, नाना छैन, उहाँहरूलाई स्याहार गरेर बस्नुहुने यहाँ सम्पूर्ण मानव आश्रमका दिदीबहिनीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै सबैको मनमा मानवप्रति दया जागोस्। जसको
आश्रमले पनि आफ्नो आँगनमा आएका यी मनकारी भगवान रूपी पाहुनाहरूलाई भव्य रूपमा स्वागत, सत्कार र सम्मान गरेको थियो। शिव भगवानको चर्चा र परिचर्चा गर्दै मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने शाश्वत सत्यलाई चरितार्थ गरिरहेको शिव शिष्य परिवारले आगामी दिनमा पनि यस्ता बेसहारा आँखाहरूको अभिभावक बनेर उभिएको आश्रमलाई सदैव सहयोग गरिरहने संकल्प गरेको छ। आश्रमले पनि यो अमूल्य सहयोग र आत्मीयताका लागि टेकबहादुर चौडेल सहित सम्पूर्ण शिव शिष्य परिवारप्रति कृतज्ञता ज्ञापन गरेको छ। वास्तवमा जबसम्म संसारमा यस्ता सहृदय मनहरू जीवित रहन्छन् तबसम्म कोही पनि मानव बेसहारा र अनाथ हुन सक्दैन भन्ने सन्देश यस सत्कर्मले प्रष्ट पारेको छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।